बा, अनि गोठमा बस्दा डर लाग्दैन बेलुका माथि?
किनभने वन मान्छे भयो, भोटो बाघले लान्छ कि डराउँछ भन्ने डर, के डराउने?
डर लाग्दैन? वन मान्छे तपाईँ,
वनसँगै झाम्ने के
वनमै बास हुन्छ, वनमै खानुहुन्छ है।
के गर्ने ल, बुढा भयो छैन यिनीहरू परिवार छैन।
गाईहरू नै हो तपाईँको परिवार भनेको, भैँसी नै तपाईँको परिवार।
मेरो हो।
जुगाहरू कतिको लाग्छ माथि?
अब अचार सुहाउनुमा त गाई भैँसीले ठाउँमै, मान्छेले पनि ठाउँमै हुन्छ।
तरकारी चाहिँ के खानुहुन्छ त माथि जङ्गलमा?
तरकारी के खाने, अब टुसा आउँछ हो कि न्याउलो टुसा, त्यही खाने।
भनेपछि तपाईँको भैँसीले पनि गुरुङ भाषा बुझ्छ, गाईले पनि गुरुङ भाषा बुझ्छ।
बुझ्छ बुझ्छ। 7,000 8,000 पुग्छ।
78 वर्ष हुनुभयो, अनि तपाईँले वृद्ध भत्ता आएको छैन मेरो भन्नुभयो, किन
छैन। यो भन्दा के गर्ने, घिउ बेच्ने, त्यो सुर्मी बेच्ने, गोरुबारो बेच्ने, भैँसी राँगो बेच्ने 3 वर्षमा। अहिले भएन त त्यति हो नि।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यो कार्यक्रमलाई स्पोन्सर गरेको छ चन्द्रगिरी दाना उद्योगले। विभिन्न पशुपन्छीका लागि आवश्यक पर्ने दानाहरूका लागि तपाईँले चन्द्रगिरी दाना उद्योगलाई सम्झन सक्नुहुनेछ। विभिन्न किसानहरूसँग कुराकानी गर्ने क्रममा यति बेला हामी लमजुङ जिल्लाको पाङ्ग्रिक्यू भन्ने ठाउँमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले विगत 60 वर्षभन्दा लामो समयदेखि लोकल जातका गाईहरू यसैगरी भैँसीहरू पालन गर्दै आउनुभएका यहाँका स्थानीय जङ्गप्रसाद गुरुङसँग गरिएको कुराकानी हेर्न र सुन्न सक्नुहुनेछ। विशेष गरेर उहाँको यो घुम्ती गोठमा यति बेला हामी आइपुगेका छौँ। लमजुङका विभिन्न ठाउँहरूमा यो गोठहरू सारिने गरिन्छ र यसै क्रममा यति बेला उहाँहरू पाङ्ग्रिक्यूमा आइपुग्नु भएको छ। अब भोलि उहाँले यहाँबाट करिब 2.5 घन्टाको पैदल यात्रा पश्चात पुगिने अर्को खर्कमा यहाँबाट यो गोठलाई सार्दै हुनुहुन्छ र करिब 10-12 दिनको अन्तरालमा उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा यो गोठहरूलाई सार्दै लाने गर्नुहुन्छ। त्यसै कारणले यसलाई घुम्ती गोठ पनि भन्ने गरिन्छ। र यति बेला हामी उहाँसँग कुराकानी गर्न उपस्थित भएका छौँ। उहाँका सुख दुःखका कुराहरू तपाईँले सुन्न सक्नुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बा नमस्ते,
नमस्ते,
तपाईँको नाम भनिदिनु न।
मेरो नाम गाउँ पाउरुके हो, नाम त जङ्गप्रसाद गुरुङ हो।
जङ्गप्रसाद गुरुङ है।
गुरुङ।
तपाईँले यो गाईहरू भैँसीहरू पाल्न थाल्नुभएको 60 वर्षभन्दा लामो समय भइसक्यो भन्नुभयो।
सही हो,
तपाईँको बाजे बुवाहरूले पनि यही गर्नुभएको थियो?
गरेको हो।
अनि तपाईँले यसलाई निरन्तरता दिनुभयो, उहाँहरूको बिँडो थाम्नुभयो।
सही हो।
अनि यति धेरै गाईहरू कसरी पालिरहनु भएको छ? भैँसी पनि छ तपाईँसँग।
त्यहाँनिर जिजु बाजेले पाल्यो, मैले जिजु बाको नाम फालेन, मैले पनि पालन गर्यो बाबु।
अनि कतिको गाह्रो छ बा यो गाईहरू पाल्न, भैँसी पाल्न?
दुःखै हो नि, यी घाँस छैन, घाँस काट्नु पऱ्यो, भैँसीले हाल्नु पऱ्यो, भरे चरणमा जान्छ, भरे खानु पिउनु दिनु पऱ्यो, घाँस काट्नु पऱ्यो, हाल्नु पऱ्यो, त्यसै गर्नु पऱ्यो बाबु। ए बेलुका रात पऱ्यो, बाघले खान्छ कि टोक्छ कि भनेर यी 16 बजी पनि बालिएको छ, दुःख गरेको हो बाबु।
यो कुन गाईहरू हो तपाईँको?
हाम्रो त लोकल गाई हो, लोकल गाई हो, लोकलै हो, लोकलै हो।
लोकल गाई। अनि भैँसी? भैँसी पनि लोकल। अहिले तपाईँसँग यति धेरै गाई भैँसीहरू छन्। भैँसी त थोरै कति 6-7वटा छ?
9वटा छ।
9वटा छ है। भैँसी 9वटा छ, बाँकी सबै गाईहरू छन्, बाछा बाछीहरू छन् है, पाडाहरू पनि छन् तपाईँसँग, पाडीहरू पनि छन्।
अच्छा,
अनि यो घुम्ती गोठ तपाईँको
घुम्ती 12 पुरी पुग्छ। म त अब भोलि लान्छ गोठ, अब माथि लान्छ, असारमा त 12 पुरी लान्छ।
12 पोखरी पुग्न कति घन्टा लाग्छ यहाँबाट?
अब लाग्छ बच्चा बच्चा एकैचोटि 12 पुरी लाउनु सक्दैन, लाग्छ। अब भोलि यहाँ लान्छ, फेरि वैशाखमा माथि डाँडोमा लान्छ, फेरि माथि लान्छ, असारमा पुग्छ, 12 पुग्छ।
बस्दै बस्दै जानुहुन्छ।
जाने।
अब भोलि चाहिँ कुन ठाउँमा जानुहुन्छ?
अझै यही यहाँ जान्छ कि बिहा छ नि, भिडी गोठ छ नि, त्यहाँ तल जान्छ।
यही बाटो जानुहुन्छ? कति घन्टा लाग्छ यहाँबाट त्यहाँ पुग्न?
लाग्छ 3 घन्टा लाग्छ बाबु, 3 घन्टा लाग्छ।
3 घन्टै लाग्छ।
अब दिउँसो कति बज्यो, अब त लान्छ, बिहानै लान्छ।
अनि किन यो सारिरहनु पर्ने कारण चाहिँ किन बुवा? एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, माथि माथि फेरि तल तल आउनु पर्ने किन?
सर्नु पर्ने बाबु, यहाँ अब खेती किसान छ, यहाँ बसेर भएन, बर्खाभरि लेखमा लानु पऱ्यो, 12 पोरी लगाएर भदौमा फेरि फर्केर ल्याउनु पऱ्यो, बसी बसेर मङ्सिर पुसमा पो यहाँ हाल्नु पऱ्यो। यदि गाई भैँसी यहाँ बसेर सक्दैन।
अहिले चाहिँ किन यहाँनिर राखिरहनु भएको छ तपाईँले?
अहिले माथि घाँस छैन, त्यहाँ पल्लो घाँस छ, खाऊँ भनेर बसिरहेको।
अनि यो गाउँमा गाई भैँसी यति धेरै पाल्ने तपाईँ हुनुहुन्छ, किन पालिरहनु भएको छ तपाईँले? के को लागि, के पाउँछु भनेर गर्नुभएको छ?
खोइ त जग्गा छ है, सबै जग्गा छ, जमिन छ, खेत छ, पखासोरो छ, मल्नु भनेर राजाको पाल्याको गोरुबारा कोही जोड्नु गुरुबारा लिनु आउँछ, भैँसी लगाएको लिनु आउँछ, भैँसी दिनुलाई लिनु आउँछ। 3 वर्षमा 4 वर्षमा एउटा भैँसी रगो बेच्ने छ, भिडी बाबु यी नाभि नजरीसम्म बेच्ने थियो। यिनीहरू भिडी गोरुमा यिनीहरू भए त गुरुबार छ, ल्याउन भनेको थियो। 3 वर्ष पाल्नु पऱ्यो, क्या गर्ने त, दुःखै गर्नु पऱ्यो बाबु।
अनि तपाईँले यो गाई भैँसी पाल्नुको कारण पैसा कमाउनको लागि हो कि मलहरूबाट चाहिँ जनतालाई सेवा गर्नलाई हो कि?
अब यो भैँसी गाई भैँसी पाल्यो, 40-50वटा छ, खेत पनि मोल्नु पऱ्यो हिउँदोमा। अब गुरुबारले पनि पैसा पाउँछ, गाईहरू चाहिँ के पाउने, भैँसी माउ लड्यो भने पैसा पाउँछ। ऊ नरपालीले नम्बर लगाएको छ, मऱ्यो भने फोटो खिच्नु पऱ्यो। त्यहाँदेखि कति 80,000 आउँछ भन्छ।
बिमा गरेको छ भैँसीको चाहिँ? बिमा गरेको छ, बिमा गरेको छ है भैँसीको चाहिँ।
उयो गरिरहेको छ नि त, ऊ दिमाग गरिरहेको छ। क्या गर्ने बाबु हजुर, त्यति हो, के गर्ने, मेरो उमेर भएर पैसा पाइनँ, यो पाल्नु पऱ्यो। एउटा छोरा छ, स्वास्नी छैन, छोरा छैन, त्यो लाडो छोरा छ, यही हो सम्पत्ति। स्वास्नी भयो भने यही हो, छोराछोरी भयो भने यही हो। म बुढा भयो बाबु हजुर, क्या गर्ने।
तपाईँ कति उमेरको हुनुभयो?
म अहिले कति 7,000 8,000 पुग्छ।
78 वर्ष हुनुभयो। अनि तपाईँले वृद्ध भत्ता आएको छैन मेरो भन्नुभयो, किन?
छैन, किन आउने, एक सालै रहेछ, एक सालले अब 7,000 8,000 पुग्यो है अहिले यो वयसले।
किन आएन?
म त एक सालले अहिले लेखेको छ 10 सालले, 10 सालले म 60 वर्ष 70 पनि पुगेको छैन,
ए भनेपछि तपाईँको नागरिकतामा मिति लेख्न गलत भयो। तपाईँ 1 सालमा जन्मिनु भएको 2001 सालमा, तर नागरिकतामा चाहिँ 2010 साल बनाइयो।
गलत भयो। अब 10 सालले म त कति 80 सालमा म 70 पुग्छ 10 सालले। एक सालले चाहिँ 8-9 वर्ष भयो, 8 साल
ए हजुर हजुर, भनेपछि त्यही भएर तपाईँले वृद्ध भत्ता खान पाउनु भएको छैन है।
भएको छैन बाबु।
तपाईँले यो गाउँठाउँको जनताहरूको खेतहरूमा मलहरू पुर्याउनका लागि भनेर गोठहरू सारेर तल ल्याउनुहुन्छ,
सबै मोल्ने हो।
सबै तपाईँकै भरमा हो यो गाउँ चलेकै?
टाउ छ, 2-3 टाउ छ, म खाने हो। यति गाई भैँसी कहाँ पाल्ने त हो, कहाँ धानको टाउ छ, त्यही खाने, हिँड्ने, जग्गा मोल्ने।
अनि जस्तो यो अहिले बसेको जग्गा चाहिँ कसको जग्गा हो?
यो अर्काको हो, मेरो होइन, अर्कै हो।
अर्काकै हो। उसैको जग्गामा मलहरू चाहिँ होस् भनेर तपाईँले उसैको बारीमा अहिले यो गाईहरू राख्नु भएको छ, भैँसी राख्नु भएको छ।
राख्नु भएको
अनि चराउनका लागि पनि उहाँकै जङ्गलहरू चलाउन दिनुहुन्छ?
दिनुहुन्छ,
अरू सार्वजनिक जग्गाहरूमा चराउन दिन्छन्?
दिन्छ,
करहरू तिर्नुपर्छ पर्दैन?
दिन्छ।
घाँसहरू चराए बापत अथवा घाँस खुवाउनका लागि गाईहरूलाई छोरे बापत शुल्कहरू लिन्छन् लिँदैन?
छैन, छेउछाउ नै छैन, सबै चराउने हो,
पैसा माग्दैनन्?
माग्दैन। बर्खाभरि यहीँ बस्यो भने पैसा माग्छ, म त लानु पऱ्यो 12 पोरी हो। त्यहाँदेखि हिउँदो लागेपछि भदौदेखि साउन भदौ असोजदेखि कार्तिक मङ्सिर पो यहाँ आउँछ,
अब यहाँ चाहिँ नि खेतीपाती गर्छन् मान्छेले, यहाँनिर के रोप्छन् अब?
गर्छ। अब कोदो रोप्छ यहाँ,
अब कोदो रोपेपछि यहाँनिर गाईहरू राख्न पाइएन, अनि फेरि कोदो काटेपछि के रोप्छन्?
पाइनँ, कोदो पनि टिप्छ, त्यहाँदेखि गोरु ल्याउने, ल्याउने यहीँ।
फेरि ल्याउने।
ए भनेपछि चाहिँ यहाँनिर अन्नहरू रोप्ने बेलामा मलको लागि भनेर तपाईँले गाईहरू ल्याइदिनुहुन्छ, यसरी नै सबै गाउँलेहरूको खेत खेतमा लानुहुन्छ।
लान्छ।
अनि खेतीपाती भइसकेपछि चाहिँ फेरि यो गाईहरूलाई माथि माथि लानुहुन्छ।
अब मकै हाल्यो हो कि अब सबै गोडो हाल्नु पऱ्यो, जाने भयो हो कि अब लाने भोलिदेखि त माथि लान्छ।
अब माथि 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 हुँदै हुँदै 12 पोखरीसम्म पुग्नुहुन्छ।
पुग्छ,
12 पोखरी पुग्न कति महिना लाग्छ
असारमा पुग्छ।
असारमा?
असारमा, असार साउन, साउनमा, साउनदेखि फर्किन्छ, फेरि जाडो हुन्छ, गएपछि कम छ के भदौ लागेपछि फर्काउने,
भनेपछि अहिले वैशाख भयो, जेठ असार 2 महिना लाग्छ। फेरि यतै ल्याउनुहुन्छ।
भदौ ल्याउने।
अनि माथि माथि त अब जङ्गलहरू मात्रै हुन्छ, यस्तो खेतहरू बारीहरू हुँदैन।
छैन छैन
जङ्गलमा त्यही चराउनको लागि मात्रै, यिनीहरूलाई त्यही घाँस खुवाउनको लागि मात्रै लाने हो माथि,
छैन, भन्नु पर्दैन, सबै छाड छोड्ने,
छाडै छोड्ने है सबै।
छोड्ने। यहाँ त बाँध्ने हो, माथि त भोलिदेखि त बाँध्दैन।
यहाँ त बान्नै पर्यो, अरूको अब खेतीपाती नष्ट गर्छ, बिगारिदिन्छ, टेकिदिन्छ होइन।
गोडा हालेको छ नि हो बाबु,
भनेपछि माथि चाहिँ लगेपछि छोडिदिनुहुन्छ मजाले, उनीहरू स्वतन्त्र भएर खुसी भएर बाँच्न पाएका छन् माथि चाहिँ।
छोडिदिने। आयो भने आयो, जानु गऱ्यो, आएन भने आएन आएन, जाँठो क्या गर्ने।
हजुर हजुर। अनि बेलुका माथि गोठ बनाएर माथि नै बस्नुहुन्छ तपाईँहरू बुवा छोरा?
हेलो बाबु। बर्खाभरि बस्ने हो।
कतिजना छोरा तपाईँको?
मेरो 3वटा छोरा छ।
अहिले तपाईँसँग बस्ने छोरा चाहिँ?
यो जेठो छोरा भयो, माइलो छोरा घरमै छ, कान्छो छोरा कतारमा छ, म त कान्छानिर छ।
अनि छोरीहरू
छोरी एउटा पनि छ, एउटा छ।
एउटा हुनुहुन्छ। अनि जेठो छोरा चाहिँ तपाईँलाई अहिले साथ दिन बस्नु भएको छ,
ऊ जेठो छोरा यही हो।
उहाँको परिवार छैन?
छैन, यिनीहरू परिवार छैन।
गाईहरू नै हो तपाईँको परिवार भनेको, भैँसी नै तपाईँको परिवार।
मेरै हो। उसो बित्यो मङ्सिरको एकादशी दिनमा।
तपाईँको श्रीमती पनि बितिसक्नुभयो यही वर्ष।
यही वर्ष मङ्सिरको एकादशी, द्वादशीमा फाल्यो, बुधबार एकादशी, बिहिबार, बुधबार मरेको बिहिबार फाल्यो। सोमबार त 12 बजे त म त कान्छानिर गएँ।
अब अहिले भनेको तपाईँको साथी यिनै गाई भैँसी र जेठो छोरा।
अनि जेठो छोरै हो।
अनि यता गोठतिर बस्दाखेरि के खानुहुन्छ तपाईँहरू?
के गर्ने, मकैको आँडो पिन्छ मिलमा, त्यही खाने। अब घिउ त्यो चुर्मीहरू बेचेर बेसारदेखि 30 किलो चामल ल्यायो, त्यही खाने।
गाईको दुधहरू भैँसीको दुधहरूबाट चाहिँ छुर्पी पनि बनाउनुहुन्छ?
बनाउँछ नि त अब बर्खामा त
बेच्नु पनि हुन्छ छुर्पी?
बेच्छ।
कति पैसा आउँछ एउटा छुर्पीको?
के गर्ने, कहिले 100 रुपियाँ भन्छ, हेरेर हो कि कहिले 150 भन्छ। अघि नै मैले दिएँ नि त,
अघि देखाउनु भयो हामीलाई।
मै खाँदैन अमिलो भयो भनेर ल छुर्पी बनाऊ भनेर जेठो छोराले भनेको बनाएछ। हजुरहरू खान्छ कि भनेर मैले दिएको भए।
हो, हामीले खायौँ नि, एकदमै मिठो रहेछ। अनि कति दुध दिन्छ यो सबै गाईहरूले? दुहुना गाई कति छन्?
पुनः गाई 8वटा होला, 8वटा।
18वटा? 8वटा। अनि भैँसी चाहिँ 3वटा छ।
भैँसी 3वटा छ, 9 10 11वटा छ।
त्यो सबैले गरेर कति दुध आउँछ एक दिनमा?
खोइ अहिले खानु पाइनँ, हिजोको दुध तिमीले दियो नि बिहान घरमा लग्यो, यो पछि होला नि त।
एक पाथी? ए हजुर हजुर।
बर्खामा त हुन्छ, बर्खामा त हुन्छ बाबु।
बाख्रा पनि देखिरहेछौँ हामीले तपाईँको पछाडिपट्टि एउटा।
बर्खा बाख्रा पनि हो, त्यो एउटा हो, एउटा हो।
कतिवटा छ? एउटा हो? ए हजुर। अनि पैसा कति कमाउनुहुन्छ त यो काम गरेर, यो पेसा गरेर? तपाईँको एक प्रकारको अब जीवन निर्वाह चलाउने, जीवन चलाउने, गुजारा चलाउने नै यही हो तपाईँको।
यो भन्दा के गर्ने, घिउ बेच्ने, त्यो सुर्मी बेच्ने, गोरुबारो बेच्ने, भैँसी राँगो बेच्ने 3 वर्षमा। अहिले भएन त, त्यति हो नि, कसरी कमाउने त,
कति हुन्छ त वर्षमा कमाइ कति हुन्छ?
के गर्ने खोइ। अब 3 वर्ष हुनु लाग्यो, यो बेर्नु छ वर्षेनी दुईवटा आउँछ, कहिले कहिले हो। ए कति 3 वर्षमा पनि आउँदैन, 30 35 आउँछ। राँगो ठुलो भयो भने गोरुबारोले के हुने, अलिक खेत सबै छोड्यो, गोरु खोज्नु आएन। यत्रो गोरुबारोले ऊ तिनीहरूले 300 3000 4000 दिन्छ, क्या गर्ने त।
बा, अनि गोठमा बस्दा डर लाग्दैन बेलुका माथि?
किन आउने वन मान्छे भयो, भोटो बाघले लान्छ कि दचाउँछ भन्ने डर, के डराउने?
डर लाग्दैन? वन मान्छे तपाईँ,
वनसँगै झाम्ने के
वनमै बास हुन्छ, वनमै खानुहुन्छ है।
के गर्ने ल, बुढा भयो हजुर बाबु, के गर्ने, बस्नुले मजा गर्नु पऱ्यो। बिरुवा लड्यो भने लड्यो लड्यो, हेरेर समाउनु सक्दैन।
खानाको लागि तपाईँहरूले चामल, मकैको च्याख्ला, कोदोहरू त लानुहुन्छ, अनि तरकारी चाहिँ के खानुहुन्छ त माथि जङ्गलमा?
तरकारी के खाने, अब टुसा आउँछ है, निगालो टुसा त्यही खाने।
निउरो?
टुसा के निगालोको पाउँछ नि त बाह्रभुरीमा।
टुसा? ए, निगालोको टुसा के त्यो अमिलो हुन्छ तामा जस्तो?
त्यो च्याउ, च्याउ खाने।
ए हजुर
अब झरी पऱ्यो भने त च्याउ आउँछ नि लेखमा त।
हजुर। अरू के के खानुहुन्छ तरकारीमा? त्यो निउरोहरू, ठोसेहरू अनि कुरिल्लोहरू पनि भेटिन्छ होला।
ए तरकारी कुरो त माथि पाउँछ, उही त्यहाँ पाउँछ, यहाँ पाउँदैन बाबु।
ए हजुर। एकैचोटि पुग्ने गरेर तरकारी त उतै भइहाल्यो, अन्नहरू चाहिँ यहीँबाट बोकेर लानुहुन्छ।
त्यो अन्डाहरू चाहिँदैन हामी गोठालाहरू त।
के खानुहुन्छ त अनि?
के खाने, आरण्य पनि छैन। बिहान भात खायो, बेलुका खायो, त्यतिकै हो।
त्यही त, त्यो खानाको लागि त यहीँबाट बोकेर लानु पऱ्यो नि सामान त।
लानु पऱ्यो नि त घरैदेखि।
त्यही भनेको चामलहरू, अन्नहरू यहीँबाट लानुहुन्छ, माथि त पाइँदैन, तरकारी त भेटिन्छ।
हजुर हजुर, ल्याइतिर त कहाँ पाउने, कहाँ पाउने। ए दवाई छैन, हस्पिटल छैन, उही बिमारी भए पनि जानु पऱ्यो बिहानसरै।
बिमारी भयो भने के गर्नुहुन्छ त जङ्गलमा?
के गर्ने, आफूसँग फोन छैन। फोन भए पो म बिमारी भएको छ लु भन्छ, फोन छैन, त्यसै बसिरह्यो।
जस्तो तपाईँलाई ज्वरो आयो अथवा टाउको दुख्यो, पेट दुख्यो भने जङ्गलमा उहाँ माथि गोठमा के गर्नुहुन्छ?
के गर्नु, जे दुखिया पनि ठाउँको गाडी छैन, हस्पिटल छैन, त्यसै कुरिरहने, भात खाँदैन,
खाना नखाने, आराम दिने शरीरलाई।
त्यसै सुतिरहने।
जडीबुटीहरू केही गर्नुहुन्न?
के गर्ने, ल्याएको झारबुढी मालदा जाने छ, त्यो खोजेर खान्छ, के पनि हुँदैन।
काम गर्दैन?
झारबुढी याद छ नि सबै।
झारपातहरू खाएर ठिक पार्छ नि त उहिलेका मान्छेले त। के टाउको दुख्यो, ज्वरो आयो, रुगाखोकी लाग्यो भने मासतिर वनतिर जे भेटिन्छ त्यही खाएर चाहिँ जडीबुटीहरू चिन्न सकियो भने।
हजुर चिन्छौ, चिन्छ।
चिन्नुहुन्छ तपाईँ पनि?
त्यो टाउको दुख्यो भने त्यो खाने।
के खानुहुन्छ टाउको दुख्यो भने?
यो के भन्छ खोइ, पाउँछ नि लेकतिर, त्यो बेर चिसो हुन्छ नि, चिसो हुन्छ, कुड्की भनेर चिन्छ।
बेसरी तितो हुन्छ, चिराइटो? ए कुड्की।
त्यो खायो रुवा लगायो भने जे भए पनि त्यसले ठिक गर्छ।
ठिक गर्छ है। तपाईँलाई नगरपालिकाले के के सहयोगहरू गरेको छ?
मलाई के गर्न, 16 बजी दिएको छ, यी तिर्पल दिएको छ,
तिरपाल दियो, चाहिँ सोलर बत्ती दियो, अरू केही दिनुभएको छैन?
दियो, दिएको छैन।
यत्तिको दिँदा पनि खुसी हुनुहुन्छ होला नि तपाईँ।
भयो नि त, 1000 तिर्यो, तिर्नुभयो,
1000 तिर्नुभयो? सोलर नगरपालिकाले तपाईँलाई सोलर दियो, तर तपाईँले पैसा तिर्नुभयो,
1000 दियो दियो।
नगरपालिकालाई दिएको हो? यो त तपाईँलाई सित्तैमा दिएको होइन?
सिजमा दियो त 1000 माग्यो त, त्यो त फेरि फिर्ता आउँछ भन्छ त।
ए हजुर हजुर हजुर, अँ ठिकै छ।
खाँचो उनीहरूले आयो, खाँचो
सरकारले तपाईँलाई चाहिँ के गरिदिए हुन्थ्यो, कस्तो सहयोग गरे हुन्थ्यो भन्ने आशा गर्नुभएको छ?
यति दिएको छ बाबु।
अरू अरू के के दिए हुन्थ्यो, हामी जस्तो किसानलाई चाहिँ यस्तो यस्तो सहयोग चाहिँ सरकारले दिए हुन्थ्यो भन्ने के छ तपाईँको?
तिर्पल दिएको छ, 16 बजी दिएको छ।
यो त दियो, नदिएको कुराहरू यस्तो भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने केही छ?
छैन बाबु, छैन।
छैन? गोरुहरू कतिमा बेच्नुहुन्छ?
मैले भन्नु नि त, ठुलोलाई 5000, 6000, सानोलाई 3000। है मऱ्यो भने किन एक पैसा पाउँदैन, त्यसै बिक्री गर्छ।
तपाईँकोमा कतिवटा छ गोरु?
अहिले छ होला 9-10वटा सानो सानो, ठुलोहरू पनि छ ऊ भित्र।
हजुर। यिनीहरूले तपाईँहरूले भनेको कतिको बुझ्छन् गाईहरूले?
के अरे
आइज भन्दा आउने, जा भन्दा जाने गाईहरूले तपाईँहरूको भाषा कतिको बुझ्छन् गाई भैँसीले?
बुझ्छ बुझ्छ, गुरुङ बुझ्छ, बुझ्छ नि त।
बुझ्छ? गुरुङ कुरै बुझ्छ? के भन्नुहुन्छ जस्तो यिनीहरूलाई बोलाउनु पर्यो भने कसरी बोलाउनुहुन्छ?
आइज आइज भन्यो भने त खस गोरु त आइज भन्नु पऱ्यो कि गोरु खो खो भन्यो भने त आउँछ, किलोमा ठेटा पनि आउँछ,
भनेपछि तपाईँको भैँसीले पनि गुरुङ भाषा बुझ्छ, गाईले पनि गुरुङ भाषा बुझ्छ।
बुझ्छ बुझ्छ। खस कुरो बोल्यो भने अलिक तर्सिन्छ क्या, अहिले त जामे हो कि
ए खस कुराहरू सुन्यो भने चाहिँ तर्सिन्छ।
तर्सिन्छ,
जस्तो अहिले मैले बोलेको भाषाबाट उनीहरूलाई बोलायो भने आउँदैन, बुझ्दैन।
अहिले त जामे हो कि।
अहिले चाहिँ जान्ने भयो, नत्र प्रायः चाहिँ गुरुङ भाषाबाटै बोलाउनुहुन्छ तपाईँहरूले।
बोलाउँछ।
गाईहरू भैँसी चाहिँ कतिमा बेच्नुहुन्छ नि?
खोइ भैँसी दुहुना बेच्यो भने त्यो हो 40-50मा।
40-50 हजार?
गाई बेच्यो भने कसले लाने गाई दुहुना
भैँसी चाहिँ 40-50 हजार आउँछ।
आउँछ। ए मामुली
अनि कुनै कारणवश भैँसी मऱ्यो भने नि, मरेको भैँसीको चाहिँ कति आउँछ?
मऱ्यो भैँसी के कोही धेरै धेरै हुन्छ, 7 हजारमा 8 हजारमा खान्छ, 9-10 हजारमा
मासुको लागि लान्छन्।
गुरुङहरू।
जुगाहरू कतिको लाग्छ माथि?
अब अचार सक्नुमा त गाई भैँसीले ठाउँमै, मान्छेले पनि ठाउँमै हुन्छ।
त्यति धेरै जुगा लाग्छ है?
बजार आएको त मलाई
कत्रो हुन्छ जुगाहरू?
अब हाम्रो रगत खायो भने यत्रो हुन्छ नि त, गाई भैँसी सबै
गाई भैँसीलाई पनि जुगा लाग्छ जिउभरि?
अब के नलाने ठाउँमै त्यसरी टिपेर फाल्ने।
अनि त्यति बेला के गर्नुहुन्छ? नुनहरू छर्केर झार्नुहुन्छ कि हातैले टिपेरै
उनीहरू अगायो उनीहरू झर्छ।
रगत खाएर अगाएपछि जुगा आफै झर्छ?
अहिले यो के भन्छ यी यो सबै छ, यी के भन्छ यो यी
जुगाले खाएको हो त्यो?
जुवा होइन कि अर्कै के भन्छ यो?
किर्ना?
यो किरण यो गाई भैँसी सबै यो छ यी।
किर्ना त सधैँ हुन्छ होइन?
यी
अनि असार तपाईँले भन्नुभयो नि पानी पर्ने महिनामा चाहिँ जुगाहरूले चाहिँ कतिको खान्छ यिनीहरूलाई?
फेरि खान्छ, फेरि यो किरण त हुँदैन। के त यहाँ कहीँ आन्याहरू, यहाँ कहीँ आन्याहरू, के योहरू कहीँ आन्याहरू, कहीँ आन्याहरू धोन्याहरू।
बाको यो गाई गोरुहरू अनि यो भैँसीहरूलाई रोगहरू लाग्छ लाग्दैन?
खोइ कोही टिबी हुन्छ, कोही धम्की हुन्छ, साथ थुन्ने के। मेरो अहिले दुईवटा गाभिनो मऱ्यो, साथ बढेर दुईवटा गाभिनो गाई मऱ्यो, यो साथ थुन्ने।
सास थुन्ने रोग आएर।
त्यो धम्की भन्छ कि टिबी भन्छ हे, त्यो जुन गाभिनो गाई दुईवटा मऱ्यो, चारवटा।
हजुर। अरू रोगहरू चाहिँ लाग्दैन?
खोइ लाग्दैन त।
त्यही सास थुन्ने रोग चाहिँ?
त्यो छ। कहिले आउँछ त्यो खोरेर आउँछ नि खुट्टामा खोरेर, अहिलेसम्म आएको छैन, अहिलेसम्म छैन।
खोरेत।
ओ माया, ओ नानी, ओ नानी माया चाले पुऱ्याउनु कुनो खान्छु थिएन आयो वा गुरुङबाट खान्छु।
खोरेत लाग्दाखेरि अनि खोरेत लाग्नुभन्दा अगाडि यहाँको चाहिँ पशु शाखाहरू छ नगरपालिकामा होइन, यता चाहिँ पशु विज्ञ सेवा केन्द्रहरू छ, उहाँहरूले आएर प्राविधिकहरू डक्टरहरू आएर सुईहरू हानिदिने काम गर्नु भएको छैन?
भएको छैन बाबु, भएको छैन,
अहिलेसम्म भएको छैन एकचोटि पनि? यो 60 वर्षको बिचमा तपाईँले कहिले पनि सेवा पाउनु भएको छैन सुईहरू हान्ने कामहरू?
पाएको छैन। अहिले आएको नगरपालिका पनि अहिले आएको, उसले बाजो जो पालमा त केही पनि आउँदैन। हाम्रो पो सुई हाल्ने छैन, ए पेटमा जुवा हुने। अहिले यो अस्पताल आएपछि हाम्रो जुवा पनि हुँदैन, गाई भैँसीले पनि जुवा हुँदैन हो कि। हाम्रो सुई हालेपछि जुवा सुवा आउँदैन, पेटमा जुवा हुन्छ, भैँसीले गाई भैँसीले कोही कोही जुवा हुन्छ नि त हो कि, त्यो पनि हुँदैन। महिना वर्षभरि म पऱ्यो भने यो गाई भैँसी पनि टिभीमा हेर्नु पनि देखिनँ होला, छोराहरूले हेर्छ।
तपाईँको छोरा नातिले हेर्छ, मेरो बाजेले यस्तो गरेको रहेछ, बुवाले यस्तो गरेको रहेछ भन्नुभएको?
जय जय होस् बाबु है, बाबु तिमीहरू पनि टिभीमा देखाऊ, म मऱ्यो भने मऱ्यो, छोराहरूले नातिहरूले हेर्छ।
तपाईँ मर्नुहुन्न, तपाईँ त जुनी जुनी बाँच्नुपर्छ। एकदमै अब अर्ग्यानिक खानु भएको छ, जङ्गल जङ्गल हिँड्नु भएको छ, स्वस्थ हुनुहुन्छ। अहिलेसम्म कुनै रोग छ तपाईँलाई? कुनै रोग भनेपछि तपाईँ त अझै बाँच्नुहुन्छ, धेरै वर्ष बाँच्नु होला तपाईँ है त।
बाबु रोग अहिले छैन।
ल, हामीलाई समय दिनुभयो, धन्यवाद।
ल हुन्छ, ल हुन्छ बाबु।